प्रतिष्ठानभित्र चाहिँ धरान पर्छ कि धरानभित्र बिपी प्रतिष्ठान पर्छ, यो एकपटक आम धरानेलाई बुझाइदिनु पर्यो केन्द्र सरकारले।
धराने जनताको हितको लागि हामी हिँडिसकेको मान्छे हौँ। त्यसले गर्दा तपाईहरुले सामान्य नसोचिदिनु होला।
लिएर अहिले हामी धराने जनता हिजोको जस्तो अब चुप लागेर बस्नेवाला छैन। यो पार्टीहरूले जे जे गर्छ त्यो त्यही कुरालाई हामी चाहिँ स्वीकार्दै जानुपर्ने भन्ने कुरा छैन। अब त्यस कारणले गर्दाखेरि स्वतन्त्र नागरिक समाज एउटा धरान उपमहानगरपालिकाको एउटा यस्तो संस्था हो जसले धरानमा भएका हरेक व्यक्ति विसङ्गति र धरानमा भएका यस्ता परिघटनाहरूलाई हामीले भण्डाफोर चिरफार गर्छौँ र जोरदार हामी धरानको आवाजहरूलाई मात्रै होइन, देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीको साथ समर्थन लिँदै राष्ट्रकै हामी मुद्दा पनि उठाउने गर्छौँ। अब यसै क्रममा अहिले सन्दर्भ के छ भने यहाँ तपाईँले देख्नु भएको छ यो बिपीकेएचएस हस्पिटल। आज हामी धराने जनताले धेरैजनाले चाहिँ यो कुरा अलिकति मनमा चाहिँ अलिकति हुन्छ नि, एकदमै त्यो हुन्छ नि अब ढुक्क साथ भन्न नसक्ने अनि हो कि होइन कि, हो कि होइन कि भन्ने खालको एउटा त्यो रहेछ। तर म पनि अहिले चाहिँ 100% म चाहिँ अहिले चाहिँ के छु त भन्दाखेरि अहिले चाहिँ विश्वस्त छु अनि तपाईँहरू पनि विश्वस्त हुनुहोस्। यो धरान 18मा रहेको बिपीकेएचएस हस्पिटल यो तपाईँ हाम्रो हो कि होइन भन्नुहोस् त? हो, यो सबै धरानेले भन्न सक्नुहोस् यो हाम्रो हो रहेछ क्या, यो हो र यसलाई हामीले बनाउनु पर्छ, हाम्रै हो। किन भनेदेखि तपाईँ हामीलाई देखिरहेका छौँ यो धरानको नगर अस्पताल समेत लगेको रहेछ नि त यिनीहरूले, हो कि भन्नुहोस् त? अनि हामीहरूको धरानलाई धरान नगरकै क्षेत्रमा बसेर धरानकै होइन भनेर हामीले भन्छौँ भने त हामीमा भएको त्यो चेतना स्तर छैन भन्ने एउटा प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक धरानले त बिपीकेएचएस हस्पिटलले हाम्रै हो। र अब यहाँ भएको यो जुन अहिले तपाईँको हामीले माग गरिरहेका छौँ 1 बिघा 4 कट्ठा 11 धुर जग्गा रहेछ। यो 2074 सालमा चाहिँ बिपीकेएचएसलाई चाहिँ यो चाहिँ सुम्पिएको रहेछ। सुन्नुहोस् है, अब अलिकति यो कुराले पनि हामीले चाहिँ बुझ्न आवश्यक छ। यहाँ हामी आन्दोलन गरेर मात्रै आएको छौँ, यो के होला कसो होला भन्ने कुराहरू पनि बुझ्न आवश्यक छ। अब हामीले माग के गरिरहेका छौँ भन्दाखेरि त्यो अस्पताललाई हामीले नगर अस्पतालको रूपमा परिणत गर्नुपर्छ भनेर हिजो हामीहरू स्वतन्त्र नागरिक समाजले स्थानीय सरकार प्रमुखलाई हामीले ज्ञापन पत्र पनि बुझाएको थियौँ, हो कि भन्नुहोस् त? हो, यो किन बुझायौँ भन्दाखेरि चाहिँ अब हामीलाई पहिला नम्बरमा त यहाँ हाम्रो एउटा स्थानीय सरकारको नगर अस्पताल अथवा सिटी हस्पिटल भन्छ, त्यो हरेक नगरमा त्यो हुने रहेछ। त्यो कुरा हामीले स्वतः रूपमा पाएको एउटा अधिकारलाई हामीले प्राप्त गर्नुपर्छ भन्ने हो र त्यस अन्तर्गत यो हाम्रो हस्पिटल चाहिँ हामीले अब फेरि चालु गर्नुपर्छ र यसलाई चाहिँ हामीले चालु गऱ्यौँ भने हाम्रो धरानको स्थानीयवासीहरूको लागि एउटा प्लस पोइन्टै हुनेछ। तर त्यो भनिरहँदाखेरि यो बिपीको केएचएसमा चाहिँ नहुने कि भन्ने होइन, त्यहाँ पनि हाम्रो हुनैपर्छ, किनभने त्यहाँ हाम्रो दाबी रहन्छ र दाबी हुनेछ, हो कि न? हो, यो भएर मैले के भन्न चाहेको भने अब हामीले यो अस्पताललाई अहिले तपाईँको चाहिँ जसरी हुन्छ यो अहिले जुन तपाईँको यो पुरानो भग्नावशेषको रूपमा चाहिँ तपाईँको अस्पतालको के अरे माथि छतमा ठुल्ठुलो रुखहरू पलाएको, यसलाई हामीले अब हाम्रो धरानले चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई हामीले नै राख्नुपर्छ भन्ने हो। र त्यहाँ हामीले लिने सेवा सुविधा अहिले त्यहाँनिर एकदमै त्यो हेऱ्यो भने त्यो जङ्गल घारी भएको छ, यस्तो अवस्थामा छ, त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई अब कसरी हुन्छ त्यो चाहिँ नगर सरकारले लिएर चाहिँ त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने हामी आम धरानी जनताको मागलाई आज हामीले अगाडि ल्याएका छौँ। र धेरैजनाले आज हाम्रो मिडिया मार्फत आज हामीलाई विभिन्न ठाउँबाट चाहिँ हामीलाई यसरी समर्थन गरिरहनु भएको छ। धरानको त अब सबैले नै समर्थन गरिरहेका छन् र यही सन्दर्भमा अहिले विभिन्न राजनीतिक दलका पार्टीकोहरूले पनि त्यो हस्पिटल हुनुपर्छ भनेर नै अहिले दाबी गरिरहेका छन्। हामीले जसरी नै दाबी गरिरहेका छन्। अब दाबी गर्नु स्वाभाविक पनि होला, अब किनभने सबैजनाको हो भन्ने पनि लागेर होला, त्यस कारणले ठिकै छ, त्यो पनि राम्रै कुरा हो। तर के छ त भन्दाखेरि अब यो अस्पताललाई कसरी हुन्छ यसलाई चाहिँ नगर अस्पतालमा परिणत गरेर धरानी जनताको सेवा सुविधामा त्यो चाहिँ समर्पित त्यो हस्पिटलले निर्माण हुनेछ, बनाउनुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यस अन्तर्गत आज हामीले पहिलो दिन यो माग गरिरहेका छौँ। र अब रह्यो के भन्दाखेरि चाहिँ आम धरानी जनताले के बुझ्न आवश्यक छ भने यो अस्पताल हाम्रो चाहिँ नगरमा आयो भने हामीले केही सेवा सुविधा त प्राप्त पक्कै पनि गर्छौँ, तर त्यो भइरहँदाखेरि हामीले फेरि यो बिपिकेएचएसमा फेरि हाम्रो सेवा कटौती हुन्छ भन्ने चाहिँ होइन। त्यसको विरुद्धमा पनि त्यसको लागि पनि हामी आवाज निरन्तर हाम्रो छँदैछ र रहनेछ। र अब हामीले के गर्ने भन्दाखेरि अब भोलि चाहिँ हामीले के भन्दाखेरि अब यो तपाईँको जग्गा पनि उनीहरू लाने अनि फेरि त्यही समस्या खडा गर्ने। तपाईँको बिपी क्यासेसलाई हामी भोलि 3 बजे चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ त्यहाँ लगेर हाम्रो एउटा ज्ञापन पत्र बुझाउनेछौँ हामी। त्यो नगरको जग्गा चाहिँ तुरुन्त फिर्ता गर्नु पर्यो भनेर हामीहरू त्यहाँ पनि हामी एउटा ज्ञापन पत्र बुझाउनेछौँ भोलि 3 बजे। र 3 बजे त्यहाँ सम्पूर्ण हाम्रो चाहिँ आम धराने जनतालाई र हाम्रो स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू, पदाधिकारीज्यूहरूलाई पनि उपस्थितको लागि अनुरोध गर्दै।
लगभग 1931 जस्तो लाग्छ मलाई, त्यति बेला स्थापना भएको जुन पुरानो हस्पिटल हाम्रो धरानको छाता चोकमा अवस्थित पुरानो हस्पिटल स्वास्थ्य चौकी रहेको छ, जसले स्थापना हुनुभन्दा अगाडि र स्थापना भएपछि आम धरानीको विश्वास, आशा, भरोसा र एउटा स्वाभिमान जगाएको थियो। धेरै सपनाहरू जोडिएको थियो आम धरानीको। त्यो अस्पताललाई कुनै पनि एउटा आम नागरिकलाई जानकारी नदिकन, थाहा नदिकन केन्द्र सरकारले जुन 2074 सालतिर भन्ने कुरा छ, केन्द्र सरकारले बिपी प्रतिष्ठानको स्वामित्वमा ल्याएको थियो, ल्याएको छ। यसलाई हामी सम्पूर्ण धरानेले एकपटक फेरि गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। किनभने धरानेलाई केन्द्रले हरेक पक्षमा हरेक कुरामा विभेद गरेको देखिन्छ। आज धरानेको स्वामित्वमा रहेको हरेक भौतिक विकास र पूर्वाधारको चिजमा जहिले पनि किन केन्द्रले हस्तक्षेप गरिरहेको छ, यो म प्रश्न गर्न चाहन्छु। धरानमा रहेको पुरानो क्षेत्रीय अस्पताल लगायत प्रशासनिक पार्टहरू सबै चाहिँ सारेर कता कता पुर्याइएको जानकारी तपाईँ हामी सबैलाई छ। आज अस्पताल जस्तो चिजमा पनि राजनीति हुँदैछ यहाँ। तपाईँ हामी सबैले यसमा गम्भीर भएर सोच्नका लागि म आग्रह गर्न चाहन्छु। जुन पुरानो हस्पिटल छ त्यसमा हामी आम धराने र नगरवासी धराने जनताको स्वामित्व हुनुपर्ने हो कि बिपीको स्वामित्वमा चाहिँ हामीले त्यहाँको चाहिँ सेवा सुविधा लिनुपर्ने हो, यो पनि म प्रश्न गर्न चाहन्छु। किनभने आज आएर धरानेलाई, म लगायत आम धरानेलाई के आभास हुन गइरहेको छ भने बिपी प्रतिष्ठानभित्र चाहिँ धरान पर्छ कि धरानभित्र बिपी प्रतिष्ठान पर्छ, यो एकपटक आम धरानेलाई बुझाइदिनु पर्यो केन्द्र सरकारले। जे पनि बिपीको इसाराले, जे पनि बिपीको निर्णयले चाहिँ हामी चल्नुपर्ने भने हामीलाई किन बिपी चाहियो? आम स्थानीय नागरिकको हक अधिकार जोडिएको छ त यसमा? छैन नि त। किनभनेदेखि आज आएर हिजोको दिनमा जुन बिपीले आज पुरानो हस्पिटलको चाहिँ स्वामित्व लिएको छ, यसमा आम धराने र स्थानीय सरकारको स्वामित्व हुनुपर्ने कि बिपीको, यो पनि म प्रश्न गर्न चाहन्छु। आज हामी एउटा अस्पतालको जग्गाको र अस्पतालको कुरा मात्र होइन, यहाँ धरानेसँग जोडिएको विश्वास, धरानेको हक अधिकार र धरानेको स्वाभिमान कहाँ छ भनेर भन्न चाहन्छु म। सबै धरानको सम्पत्तिमा यदि धरानेकै हक अधिकार हुँदैन, धरानेकै चाहिँ इच्छा विपरीत निर्णय गरिन्छ भनेदेखि हामी धरानमा बसेर धराने भन्ने हैसियत राख्छौँ? यो पनि म प्रश्न गर्न चाहन्छु। तपाईँ हामी सबैलाई एकपटक गम्भीर भएर सोच्नुहोला। हिजोको दिनमा जुन बिपी प्रतिष्ठान पुरानो, जुन पुरानो छाता चोकमा रहेको पुरानो हस्पिटल चाहिँ बिपी प्रतिष्ठानको कन्ट्रोलमा थियो, त्यति बेलासम्म ठिकै छ, हामी धरानेले बिपी प्रतिष्ठानबाट स्वास्थ्य सेवा सुविधा पाइरहेका थियौँ, त्यसैले त्यति चासोको विषय भएन यो तपाईँ हाम्रो लागि। तर आज आएर हामीले यो सोच्नुपर्ने अवस्था बाध्यता आएको छ। किनभने बिपीले जुन बिमा संस्थान अन्तर्गत बिमितले तपाईँ हामीले सेवा सुविधा पाइरहेकोमा आज एउटा जुन निर्णय गर्न गइरहेको छ, त्यसमा 3 महिना, लगभग 3 महिनासम्मको समयावधि तोकेर आलटाल गर्ने कुरा भएको छ। जुन प्राथमिक अस्पताल नभएको खण्डमा धरानमा प्राथमिक अस्पताल छैन भनेर चाहिँ आज हामीले पाइरहेको, लिइरहेको जुन स्वास्थ्य सेवा सुविधा छ बिमा मार्फत, यसको लागि चाहिँ धरानभन्दा बाहिर धरान आसपासका क्षेत्रबाट चाहिँ तपाईँ हामीले स्वीकृति लिएर मात्र जुन बिपीबाट चाहिँ स्वास्थ्य सेवा सुविधा पाउने कुरा छ, यो अवस्था सिर्जना भएर आज हामी गम्भीर भएर जुन हाम्रो छाता चोकमा रहेको पुरानो हस्पिटलको बारेमा सोच्न बाध्य छौँ र यो 3 महिनाको अवधिभित्र हाम्रो माग कृपया गरेर केन्द्र सरकारलाई म यहाँ आम मिडिया मार्फत भन्न चाहन्छु, जुन 3 महिनासम्मको समयावधि दिनुभएको छ, यो 3 महिनाभित्र छाता चोकमा रहेको प्राथमिक स्वास्थ्य चौकीलाई नगरको मातहतमा ल्याउनु पर्यो। तपाईँहरूले यसमा समन्वय गरिदिनु पर्यो। बिपी प्रतिष्ठान लगायत केन्द्र सरकारले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। अहिले आएर जुन हाम्रो आदरणीय मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा कार्यपालिका बैठकबाट पनि यो कुरा पास भइसकेको र यो कुरा बारम्बार उठेको कुरा तपाईँ हामीलाई अवगतै छ। किनभने यदि भोलि गएर बिपीले धरान उपमहानगरपालिकालाई पुरानो हस्पिटलको स्वामित्व दिएको खण्डमा हाम्रो धरान उपमहानगरपालिकाले नै त्यसलाई अझ व्यवस्थित र आधुनिक तरिकाले सेवा सुविधा धरानेलाई उपलब्ध गराउनेमा कटिबद्ध भएर एउटा बाचासहित हाम्रो धरानका नगर प्रमुख मात्र नभएर सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिहरूको पनि यसमा चाहिँ समर्थन रहेको छ। त्यसैले अब जनप्रतिनिधिहरू र कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण आम धराने नागरिकहरू यस विषयमा गम्भीर भएर उत्रिनु पर्यो भनेर भन्न चाहन्छु। आज हामी कुनै राजनीतिक इस्युका लागि यहाँ उपस्थित भएका छैनौँ। एउटा अस्पताल जस्तो स्वास्थ्य जस्तो गम्भीर संवेदनशील विषयमा आवाज उठाउनका लागि हामी स्वतन्त्र नागरिक समाज यहाँ तपाईँहरू समक्ष उपस्थित भइरहेका छौँ। किनभने स्वास्थ्य जस्तो चिजमा राजनीति हुनु हुँदैन र जुन हिजोको दिनमा बारम्बार बारम्बार धरानेले अन्याय सहँदै आएको थियो, अब त्यो अन्याय धरानेले सहँदैन। म यही भेला मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, बारम्बार जुन आम धरानेको इच्छा, चाहना, भरोसा विपरीत केन्द्रले निर्णय गरिरहेको छ, स्थानीय सरकारको सम्पत्ति, स्थानीय सरकारको मातहतमा रहेको विकास र पूर्वाधारको चिजमा केन्द्रले बार बार हस्तक्षेप गरिरहेको छ। यसमा अब धराने चुप लागेर बस्दैन। यो अन्याय विरुद्धको अब आवाज उठाउन स्वतन्त्र नागरिक समाज अगाडि बढिसकेको छ भनेर पनि सम्पूर्ण म यहाँ उपस्थित सबैजनालाई, आम धराने नागरिकहरू सबैजनालाई यो अवगत गराउन चाहन्छु। त्यसैले पनि हामी कुनै पनि द्वन्द्व चाहँदैनौँ। यस विषयमा सम्बन्धित निकाय केन्द्र सरकारले गम्भीर भएर सोचिदिनु पर्यो भनेर आग्रह गर्न चाहन्छु। भोलि गएर जुन अवस्था, जटिल अवस्था आउनुभन्दा अगाडि नै सोचेर यस विषयमा सरकारले छिटोभन्दा छिटो यो 3 महिनाभित्र केन्द्र सरकारले जुन बिपी प्रतिष्ठानलाई चाहिँ पुरानो हस्पिटलको स्वामित्व दिएको छ, त्यो तुरन्त फिर्ता हुनु पर्यो र हाम्रो नगरपालिकाभित्र धरान उपमहानगरपालिकाको स्वामित्वमा पुरानो हस्पिटल आउनु पर्यो भनेर यो भेला मार्फत म माग गर्दै।
एकजना व्यक्तिको लागि अथवा एउटा पार्टीको लागि, एउटा जातिको लागि होइन, यो भनेको सम्पूर्ण धराने लगायत हामी नेपालीकै लागि हो। त्यसैले गर्दा जुन अहिलेको विषय विशेष जग्गाको विषय छ, एक नम्बरमा जग्गा चाहिँ धरान स्थित बिपी कोइराला विज्ञान प्रतिष्ठानलाई दिएको छ भन्ने कुरा छ। यो सत्य तथ्य सहित हामी आउँदैछौँ र कुन हिसाबमा लगियो, कुन शर्तमा दियो सरकारी जग्गा, धरान उपमहानगरपालिकाको जग्गा बिपी कोइराला विज्ञान प्रतिष्ठानलाई कुन शर्तमा दियो, यो विशेष हाम्रो माग छ र यो तुरुन्त फिर्ता गरिदिनु पनि बिपी कोइराला विज्ञान प्रतिष्ठान धरानलाई हाम्रो हार्दिक अनुरोध छ। किनभने धरान उपमहानगरपालिकामा जुन जहाँ र कस्तो कस्तो बेतिथीहरू भइरहेको छ र कहाँ के भइरहेको छ भन्ने कुराकै भण्डाफोर गर्नको लागि हामी आएका छौँ र हामीले जुनसुकै अवस्थामा पनि हामीले अत्याचार सहँदैनौँ।
र अरूलाई अत्याचार पनि गर्दैनौँ। त्यो प्रतिबद्धताका साथ स्वतन्त्र नागरिक समाज धरान समिति अगाडि बढेको छ। त्यसकारण तपाईँ हामी सबैजना एकजुट हुनु पनि आवश्यक छ। जहाँ अत्याचार हुन्छ, जहाँ भ्रष्टाचार हुन्छ, त्यहाँ स्वतन्त्र नागरिक समाज उपस्थित हुन्छ। त्यसैले गर्दा विशेष अहिलेको अवस्थामा जुन हाम्रो धरान उपमहानगरपालिकाको सम्पत्ति बिपी कोइराला विज्ञान प्रतिष्ठानले लगेको छ अथवा दिएको छ, यो तुरुन्त फिर्ता गरियोस् र विशेष गरी क्षेत्रीय अस्पताल चाँडोभन्दा चाँडो सञ्चालनमा आओस्, हाम्रो यति मात्र माग छ। यदि यो हुँदैन भने हामी तीव्र गतिमा कुन कदम चाल्नुपर्ने हो, जुनसुकै कदम चाल्नु पनि हामी तयारी छौँ। धराने जनताको हितको लागि हामी हिँडिसकेको मान्छे हौँ। त्यसले गर्दा तपाईँहरूले सामान्य नसोचिदिनु होला भन्दै विशेष चाहिँ हाम्रो नेपाल सरकारसँग हाम्रो माग छ, सरकारी जग्गा दिएको हुनाले हामीले विशेष गरी नेपाल सरकारसँगै माग गर्नुपर्ने हुन्छ। त्यसैले धेरै कुराहरू हाम्रो यस्तो यस्तो लुकेको कुराहरू छन्, यो चाहिँ तुरुन्त फिर्ता गरियोस्, अन्य कदम चाल्नु पनि नपरोस्। किनभने हामी धराने जनताको हितको लागि अघि बढेका छौँ। धराने जनतालाई दुःख दिँदैनौँ हामी। धराने जनताले जति सक्छ हामीलाई प्रयोग गर्नु पर्यो, साथ दिनु पर्यो, हामी यसको भण्डाफोर गर्न तयार छौँ। किनभने हामीले जुनसुकै क्षेत्रमा पनि आवाज बुलन्द पार्दै अगाडि बढ्दैछौँ र जुन क्षेत्रमा अत्याचार भ्रष्टाचार हुन्छ त्यहाँ हामी उपस्थित हुन्छौँ। त्यसैले गर्दा तपाईँहरू नहिचकिचाउनुहोस्, नलजाउनुहोस्, आउनुहोस् अगाडि, हातेमालो गरेर अगाडि बढौँ। तपाईँ हाम्रो साथले धरान बन्छ भने, तपाईँ हाम्रो वचनले, तपाईँ हाम्रो कर्मले, तपाईँ हाम्रो पसिनाले धरान बन्छ भने तपाईँ हामी एकजुट हुन अति आवश्यक छ। त्यसैले गर्दा हामी टुटेर होइन, फुटेर होइन, जुटेर हाम्रो धरान बनाउँ।
आएका छौँ। आज 10औं 11औं वर्ष भइसक्यो हामी धरानका वर्तमान मेयर हर्क साम्पाङको समूहमा उहाँको नेतृत्वमा हामीले काम गर्दै आएका थियौँ र आज मेयर पदीय तहमा हुनुहुन्छ र धरानलाई संसारमा आज राम्रो पक्षको चिनारी दिनुभएको छ र धराने जनताको यत्रो शिर उपर भएको छ आज। तर दुःखलाग्दो कुरा धरानकै केही व्यक्तिहरूलाई चाहिँ आज यो विष बनिरहेको छ र उहाँहरूले के अरे सहिसक्नु भएको छैन। र पनि हामीले के भन्छौँ भने संसारमै यस्तो हुँदो रहेछ। जति आज समृद्ध देशहरूमा पनि हिजो त्यो भएकै इतिहासहरू पाउँछौँ। चाइनामा, कोरियामा, आज कोरिया त्यस्तो देश बनेको छ। हाम्रा छोरा भतिजाहरूले 4 लाख 5 लाख त्यहाँ रिमिटेन्सहरू पठाएर सहरमा ठुल्ठुला घरहरू बनाएर आज परिवार आज सेवा सुविधासँग बसिरहेका छन्। हिजो नेपालले 1964 तिर को इतिहास हो, धान र चामल कोरियालाई गरिबी हुँदाखेरि सहयोग गरेको देशहरू हुन्। र चाइनामा पनि माओसेतुङले त्यहाँ त्यति सजिलो थिएन, सत्ता प्राप्ति त गर्यो उहाँले, जो कम्युनिस्ट भनेर उहाँले आफ्नो जो लडाइँहरू अन्त्य गरेर त्यो पूर्व शासकलाई उहाँले पराजय गरिसकेपछि पनि पछि त्यहाँका पहिलाका जो खाइपाई आएका ती धनाढ्यहरू सामन्तीहरूले कहिले पनि उहाँलाई दुःख दिने काम गरिरहेको थिए। र अन्तिममा उहाँले डेनमार्कमा 60,000 विद्यार्थीहरूले एकै दिन ट्रेनले पेलेर मारेको इतिहास पाइन्छ। त्यसपछि ती सामन्ती विचार भएका अवसरवादीहरूलाई ती अन्तिम गरिसकेपछि आज चाइनाको इतिहास यो भइरहेको छ।
निरन्तर आज चाइना अमेरिकालाई आर्थिक समृद्धिमा, आर्थिक बजारमा जितिसकेको छ। अब आनन्दका कुराहरू त्यसै गरी धरानमा पनि आज एउटा स्थानीय सरकार प्रमुखले देश विदेशमा नाम कमाइरहँदाखेरि आज पची नसक्नु नपचाएको इतिहास हामीले पाइरहेका छौँ। र यो सत्य र असत्य चाहिँ संसारमै पाइँदो रहेछ र हामीले इतिहासहरू हेर्ने गरेका छौँ। र धरानमा जो हामीलाई अहिलेसम्म हिजोका पूर्व मेयर, निवर्तमान मेयरहरू भइन्जेलसम्म जो 74 सालबाट चाहिँ बिमाको सुचारू भयो नेपाल सरकार र बिमा बोर्डको सम्झौता भएर र धरानेले त्यही बिपीमा पाउँदै आए सेवा सुविधाहरू बिमा गरेपछि अहिले मेयरहरूको साम्पाङको समय कार्यकाल आइसकेपछि 3 साल बितिसकेपछि अब बिपीमा होइन, त्यो सरकारी नभएको, अब धरानमा सरकारी अस्पताल छैन। अब सुनसरी जिल्लाभरिको बराह क्षेत्र या इनारुवा या त इटहरी जानुपर्छ धराने जनताले, बिमा चाहिँ यहाँ गर्ने, त्यो सेवा सुविधा लिन चाहिँ अब उहाँ जानुपर्ने भन्ने कुरा आइसकेपछि हामी बारम्बार आन्दोलित छौँ। आदरणीय जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरू, र हाम्रोमा के छ भने अब फेरि हामीले हिजो अस्ति बिमाको आन्दोलन गऱ्यौँ र 3 महिनाको लागि भनेर पुनर्बहाली गरेको छ हामीलाई, र हामी हाम्रो आन्दोलन स्थगित गरेका छौँ, यही ठाउँबाट नै समापन गरेका थियौँ र आज फेरि सुरु गरेका छौँ आजको दिनबाट भन्न चाहन्छौँ। र हामीले हिजो पञ्चायतकालदेखि लिएर प्रजातन्त्र जब 45 सालपछिदेखि आइसकेपछि हामीले छाताचोकमा एउटा महिनासम्म त्यो छाताचोकमा सरकारी अस्पताल छ भनेर सेवा सुविधा लिन जान्थे, गएका थिए। पछि जब ब्रिटिस क्याम्प चाहिँ धरानबाट उठेर पोखरा काठमाडौँ गइसकेपछि ती अस्पतालहरूलाई अब ब्रिटिस क्याम्पमा जो क्षेत्रीय अस्पताल, पूर्वाञ्चल क्षेत्रीय अस्पताल बनाइयो, त्यो हुँदै हुँदै पछि आएर अब ती क्षेत्रीय अस्पतालहरू पनि अब बिपी मेडिकल कलेज आइसक्ने भयो, आएपछि दक्षिण एसियाको ठुलो अस्पताल आउने भयो भनिसकेपछि एउटा खुसीको कुरो थियो धराने जनतालाई र गौरवको कुरा थियो र खुसी पनि हो त्यो। त्यसले गर्दाखेरि आज फेरि सरकारले बिपीमा हुँदैन, अब सरकारी अस्पताल हुनुपर्छ भनेको कारणले र स्थानीय सरकार ऐन अनुकूल अहिले हरेक स्थानीय पालिका, नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाहरूमा अब अस्पतालहरू बनिरहेको छ र बनिसकेका पनि हामीले हेरेका छौँ, यो सही हो। र त्यसले गर्दाखेरि अब त्यो नेपाल सरकारको मातहतमा रहेको त्यो छाताचोकको अस्पताललाई बिपीमा कसरी लानुभयो, कसले दिनुभयो, कसरी दिनुभएको छ, आजदेखि हाम्रो माग हो तपाईँले बिपी मेडिकल कलेजले अब तपाईँले फिर्ता गर्नुपर्छ र कसरी त्यो विधि प्रक्रियाहरू के के छन्, कसो छ र धरान उपमहानगरपालिकालाई तपाईँले चाँडोभन्दा चाँडो तपाईँहरूले छिटो छलफलमा बसेर हामीलाई धरान उपमहानगरपालिकाको स्थानीय सरकारलाई त्यो हस्तान्तरण गर्नुहोस् भन्ने हाम्रो माग हो। र अन्य हाम्रो केही छैन। अहिले शान्तिपूर्ण आन्दोलनमा हामी आज सुरु गरेका छौँ भोलि। यसले गर्दाखेरि तपाईँ सुनेर पनि नसुने जस्तो गर्नुभयो भने तपाईँसँग अशान्तिको कुराहरू धरानमा धेरै मतभेदहरू पनि हुन सक्छ। त्यसलाई नबनाउनको निमित्त अब तपाईँ सरकार र बिपी मेडिकल कलेजले छिटोभन्दा छिटो यसको प्रक्रिया छलफल गरेर हामीलाई स्थानीय सरकार धरान उपमहानगरपालिकालाई दिनुहुन्छ भन्ने हामीलाई आशा छ। र अब स्थानीय सरकारले त्यो अस्पताललाई चाँडोभन्दा चाँडो अब हामीले त्यसलाई सरकारी अस्पताल बनाएर सेवा सुविधा धराने जनताले लिने व्यवस्था बनाउन आतुर हुन र आतुर गर्नुपर्छ हाम्रो स्थानीय सरकारले। र अब म जस्तै अरू पनि वक्ताहरू हुनुहुन्छ र धेरै बोल्ने कुरा थियो।